बतास फाउन्डेसनको सहयोगमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा राख्ने भनिएको अक्सिजन प्लान्ट अहिलेसम्म आएको छैन। कोरोनाको दोस्रो लहरको कोरोना संक्रमितले भरिएका बेला ल्याउने भनिएको प्लान्ट अहिलेसम्म नल्याइएको हो। त्यसका लागि बतास फाउन्डेसनले सर्वसाधारणबाट 3.5 करोड रुपैयाँ सङ्कलन गरेको छ।
बतास ग्रुप र the river माइनिङले 50-50 लाख रुपैयाँ राखेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अक्सिजन प्लान्ट जडान गर्ने भनिएको थियो। सोही क्रममा 100 दान गरौँ महामारीमा प्राण बचाउँ भन्ने नारासहित सर्वसाधारणबाट रकम उठाउन थालियो। प्लान्ट जोड्ने समितिको संयोजकमा बतास फाउन्डेसनका अध्यक्ष आनन्दराज बतास नै थिए। फाउन्डेसनको खातामा 3,37,43,861 रुपैयाँले सङ्कलन भएको 9 महिनासम्म पनि प्लान्ट जोडिएको छैन। फाउन्डेसनले फ्रान्समा अक्सिजन प्लान्ट किनेर राखेको तर भाडा बापतको करिब 2 करोड 91 लाख बुझाउन ढिलाइ भएको बताउँदै आएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले भने अस्पतालमा दुईवटा प्लान्ट जडान भइसकेकाले अब थप अक्सिजन प्लान्ट आवश्यक नपर्ने जनाएको छ।
हामीलाई अलरेडी अब दुईवटा अक्सिजन प्लान्ट अलरेडी छ, एउटा आउनेवाला छ भने धेरै अक्सिजन प्लान्ट राखेर पनि त्यति फाइदा देखिँदैन, किनकि
जे अहिले बतास समूहले चाहिँ यहाँ बनाएको छैन, कुनै सुर्साहरू चाहिँ त्यस्तो केही छैन।
त्यस्तो छैन, उहाँहरूले ठाउँ बनाउनु भएको छैन। अब उहाँहरूलाई यहाँ राख्नुपर्ने भयो भने हामी ठाउँ दिन चाहिँ सकिन्छ, तर अरू सेड बनाउनेदेखि लिएर सबै खर्चहरू चाहिँ उहाँहरूले गर्नुपर्ने हुन्छ। तर हामीलाई खासै त्यो अहिले त्यति धेरै आवश्यकताको कुरा भएन अहिले। त्यही भएर अन्यत्र सरकारी अस्पतालमा तपाईँले जडान गर्न सक्नुहुन्छ भने पनि we are happy भनेर हामीले त्यसको उत्तर लेखिसकेका छौँ। हजुर।
अस्पतालले प्लान्ट नचाहिने भनेसँगै सर्वसाधारणबाट उठाएको पैसा बतास फाउन्डेसनले कहाँ र कसरी खर्च गर्छ भन्ने प्रश्न उठेको छ। क्यामेरामा महेश ढुङ्गानाका साथमा ग्यालेक्सी फोकेका लागि पोखराबाट उत्तम पौडेलको रिपोर्ट।
कहिले बतास समूह त कहिले ओम्नी र यती समूहले राज्यस्रोत हात पारेको खबर बाहिरिन्छ। ती व्यापारिक घरानाले सरकारी सम्पत्तिमा कसरी हात लम्काउँछन् त? ती प्रकरणमा खास दोषी को हुन् त? हेरौँ यो सामग्री।
17 पुस 2077मा बतास समूहको बीपीएस लिजिङ कम्पनी र नारायणहिटी सङ्ग्रहालय विकास समितिबीच भाडा सम्बन्धी सम्झौता भएको थियो। नारायणहिटी सङ्ग्रहालयभित्र रोयल बगैँचा रेस्टुरेन्ट सञ्चालनका लागि 7 रोपनी क्षेत्रफलमा रहेको भवन र त्यस बाहिरको जग्गा महिनाको 2,21,000 रुपियाँ भाडा तिर्ने सम्झौतामा उल्लेख छ। बतासलाई यो ठेक्का जिम्मा लगाउँदा भानुभक्त ढकाल संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए, तर यसको प्रक्रिया भने योगेश भट्टराई मन्त्री हुँदै सुरु भइसकेको थियो। पोखरा नयाँ बजार स्थित गण्डकी प्रदेश सङ्ग्रहालयको जग्गामा बनेको सटर बतास ब्रदर्स मोटर्सले 2067 माघ 3 गते 10 वर्षका लागि भनेर भाडामा लिएको थियो। तर म्याद सकिएको एक वर्ष बित्न लाग्दासम्म उसले सटर खाली गरेको छैन। यो सम्झौतामा सङ्ग्रहालयका तर्फबाट मोहनसिंह लामाले हस्ताक्षर गरेका थिए। भारतले आफ्नो देशबाट पशुपति आउने दर्शनार्थीलाई आवास सुविधा पुगोस् भनेर 34 करोड खर्चेर 88 कोठे धर्मशाला बनाइदिएको थियो। पशुपतिको 19 रोपनी जग्गामा फैलिएको यस धर्मशालामा अहिले बतासले होटल आनन्द चलाइरहेको छ। 2075 माघमा यो धर्मशाला भाडामा लगाउने सूचना निकाल्दा रविन्द्र अधिकारी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए। त्यही वर्षको 15 फागुनमा हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारीको निधन भएपछि 15 साउन 2076मा योगेश भट्टराई मन्त्री भएर आए। उनी आउनु अघि नै 30 वैशाखमा पशुपति क्षेत्र विकास कोषले वर्षमा 1,05,41,000 भाडा लिने गरी होटल आनन्दसँग सम्झौता गर्यो। त्यसबेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै तालुक मन्त्रालय सम्हालेका थिए भने पशुपति क्षेत्र विकास कोषमा प्रदीप ढकाल सदस्य सचिव थिए। पाटन दरबार क्षेत्रको कोतपाटीमा 18वटा कवल अर्थात् कोठा बतास अर्गनाइजेसनले नै भाडामा पाएको छ। पाटन सङ्ग्रहालय विकास समितिले हस्तकलाका सामान बेच्न भनेर 2072 साउनमा भाडामा लगाउन बोलपत्र आह्वान गरेको थियो। त्यसमा 6 कम्पनीले बोलपत्र पेश गरेकोमा बतास समूहको बीपीएसले 15 वर्षका लागि 30 फागुन 2073मा ठेक्का पाएको थियो। त्यसबेला पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन सरकारका पर्यटन मन्त्री काङ्ग्रेसका नेता जीवनबहादुर शाही थिए भने सङ्ग्रहालयको कार्यकारी निर्देशक मन्दाकिनी श्रेष्ठ थिइन्।
सुरुमा मासिक 8,095 रुपियाँका दरले भाडा दिने भनेको बतासले वार्षिक भाडा वृद्धिसँगै अहिले हरेक कबलको मासिक भाडा 12,000 रुपियाँ पुगेको छ। त्यहाँ नजिकका अरू पसलले भने अहिले मासिक 40 देखि 50 हजार भाडा तिरिरहेका छन्। 2075 फागुनमा संसदले नेपाल ट्रस्ट ऐन 2064 संशोधन गरेर अवधि समाप्त हुनु अगावै सरकारले लिजको अवधि थप गर्न सक्ने व्यवस्था गरेको थियो। गृहमन्त्री नै अध्यक्ष हुने ट्रस्टमा 2075 फागुन 19 गते कानुनी संशोधन गरेर प्रधानमन्त्रीले चाहेको मन्त्री अध्यक्ष हुने व्यवस्था गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई ट्रस्टको अध्यक्ष बनाए। लगतै गोकर्ण फरेस्ट रिसोर्टलाई 1,22,32,64,166 रुपियाँमा थप 25 वर्षका लागि लिज अवधि बढाउने निर्णय भयो। यो रिसोर्ट 2791 रोपनी 6 आनामा फैलिएको छ। यस हिसाबले एक रोपनी जग्गाको वार्षिक भाडा दर 6,407 रुपियाँ पर्छ। यसरी झन्डै एक वर्ष अघिदेखि प्रक्रिया मिलाएर 2076 मङ्सिर 23 को मन्त्री परिषद बैठकले लिज अवधि सकिनु 6 वर्ष अघि नै लिज अवधि थपिदिएको हो। सरकारले चन्द्र ढकाल सहितको आइएमई समूहलाई केबलकार र विलासी रिसोर्ट बनाउन 2067 माघमा चन्द्रागिरीको 36 हेक्टर वन 40 वर्षका लागि लिजमा दिने निर्णय गर्यो। त्यति बेला माधव कुमार नेपाल नेतृत्वको सरकारमा शरद सिंह भण्डारी पर्यटन मन्त्री र दीपक बोहरा वन तथा भू संरक्षण मन्त्री थिए। यो वन क्षेत्र प्रयोग गरे बापत चन्द्रागिरी हिल्स लिमिटेडले एक रोपनीको भाडा वार्षिक 254 रुपियाँ अर्थात् मासिक 21 रुपियाँ जति तिर्छ।
नारायण हिटीभित्र बतास समूहलाई संरचना बनाउन र रेस्टुरेन्ट सञ्चालनका लागि कम भाडादरमा जग्गा दिएको विवादमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि समेत प्रश्न उठाइएको छ। समूहका प्रमुख आनन्दराज बतासले आफू ओलीको ज्वाइँ दावी गरेका छन्। तर आज गृह जिल्ला झापा पुगेका ओलीले आफ्नो नाममा नक्कली सम्बन्ध स्थापित गर्न खोजिएको भन्दै सरकारमाथि नै प्रश्न तेर्स्याएका छन्।
अहिलेको सरकार त देखिहाल्नुभयो, यसको मुख कत्रो रहेछ। नारायण हेटी खपलक्क पारिसक्यो। नारायण हेटी नै खान लागेको भनेपछि सुरसाको भन्दा धेरै गुणा ठुलो मुख। सुरसाको मुख त रामायणमा तपाईँहरूले पढ्नुभएको होला। हनुमान जति ठुला हुँदाखेरि पनि 120 कोष उचाइको ठुलो हनुमान हुँदाखेरि त्योभन्दा पनि 120लाई सर्लक्क निल्न सक्ने 180 कोषको मुख बाउँथेन उनले। 180 कोषको भन्दा ठुलो मुख भएर 200 कोषको मुख भएर नारायण हेटी निल्न खोज्ने यो सरकार देखि देखिकन जनता कराएपछि यस्तो भागो कि गरेर हतार हतार भत्काउनु थाल्यो। अहिले आफ्नो मतिसबाट अनि अखबारमा सञ्चार माध्यममा बोलाएर अन्तर्वार्ता लिएर म त केपी ओलीको ज्वाइँ हुँ भन्न लाग्नु। अब मेरो त छोराछोरी देशभरि छन्, अब छोरी देशभरि छन्, छोरीसँग बिहे गर्ने ज्वाइँ त हुने हो। छोरा देशभरि छन्, छोरासँग बिहे गर्ने बुहारी हुने हो। यस्ता कुरा लिएर आफ्नो भ्रष्टाचार छोप्न खोज्ने केपी ओलीको ज्वाइँ भनेर। मेरै ज्वाइँ भए पनि किन दिए?
व्यापारीहरू आफ्नो नाफा हेर्छन्। नाफा कमाउन तिनले अनेक तिगडम गर्छन्। उस्तै परे मर्यादा, नैतिकता र कानूनका सीमा पनि नाग्न तयार हुन्छन्। तर तिनलाई कानून र व्यावसायिक मर्यादाको लक्ष्मण रेखाभित्र राख्ने काम राज्यका निकायहरूको हो। तर यहाँ जब ती निकायका पदाधिकारी नै बिक्छन् अनि बतास, यति र ओम्नी प्रकरण दोहोरिन्छन्।